दर्शकवृन्द नमस्कार, न्युज टुडेमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकवृन्द, न्युज टुडेमा हामी समसामयिक राजनीतिक, आर्थिक र सामाजिक विषयवस्तुहरू उठान गर्दै आएका छौँ र आजको कार्यक्रममा पनि हामी यिनै विषयसँग सम्बन्धित रहेर विषय उठान गर्नेछौँ र सम्बन्धित व्यक्तिहरूका अभिव्यक्ति र सम्बन्धित निकायको ध्यान आकर्षण समेत गराउनेछौँ। साथै यो कार्यक्रम यहाँहरूको पनि कार्यक्रम हो, जुन कार्यक्रममा यहाँहरूले प्रत्यक्ष रूपमा आफ्नो सहभागिता जनाउन सक्नुहुनेछ। त्यसका लागि टेलिभिजन स्क्रिनमा दिएको टेलिफोन नम्बरमा टेलिफोन गर्न सक्नुहुनेछ, आफ्ना विचार, समस्या वा गुनासो राख्न सक्नुहुनेछ। दर्शकवृन्द, बालेन नेतृत्वको सरकार गठन भएको करिबन 48 घण्टा पुरा भएको छ। यो समय निकै कम समय हो। भलै यो समयमा भएका कामहरू निकै प्रशंसनीय छन् र केही पक्राउका कुरालाई भने अनेक कोणबाट विश्लेषण भइरहेका छन्। चर्चा हामी यही विषयमा गर्छौँ र अब पक्राउ पर्ने पालो कसको भन्ने चर्चा पनि यति बेला भइरहेको छ। बालेनले आज मात्रै मन्त्रीहरूसँग छलफल गरेका छन्। माइतीघरमा, बबरमहल क्षेत्रमा, बानेश्वर क्षेत्रमा यति बेला नेकपा एमालेको भातृ सङ्गठनहरूले विरोध प्रदर्शन गरिरहेका छन्। अध्यक्ष केपी शर्मा ओलीको पक्राउको विरोधमा उनीहरू उत्रिँदै गर्दा झडप भएको छ, केही व्यक्तिहरू घाइते समेत भएको अवस्था छ। यता सरकार र सरकारका गृहमन्त्री सुदन गुरुङको एक्सनले यति बेला चौतर्फी प्रशंसा समेत पाइरहेको अवस्था छ। आज हामी यिनै विषयवस्तुको पेरिफेरी रहेर चर्चा गर्नेछौँ र यहाँहरूका अभिव्यक्ति विचार पनि सुन्नेछौँ। यसैबीचमा कोही दर्शक हामीसँग जोडिसक्नु भएको छ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार हजुर,
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म कमल पराजुली चाबेलबाट हो।
हजुर
मेरो चाहिँ भनाइ के छ भने काठमाडौँ उपत्यका जति विकसित छ नि, तपाईँ मार्तडीबाट हुम्ला जानुहोस्, त्यहाँबाट हुम्लाबाट मानसरोवर पनि देखिन्छ है हजुर।
हजुर
अब त्यो बाटोको अवस्था हेर्नुहोस्। हजुरहरू पत्रकार, हजुरहरूले हामीसँग फोनमा कुरा गर्ने मात्र नभए हजुरहरूले फिल्ड भिजिटिङ पनि गर्नुपर्छ।
हजुर
म हजुरलाई के भन्छु भने काठमाडौँ उपत्यकामा भएका ब्लकहरू उक्काउँदै अर्को ब्लक हाल्दै सहरी सुन्दरीकरण भन्दै बिजुलीको तारहरू चाहिँ भूमिगत गर्दै गर्नलाई चाहिँ पैसा हो नि।
नहा
बिचरा त्यहाँका मान्छेहरूलाई खान पनि छैन, लाउन पनि छैन। एउटा पालिकासम्म पुग्ने, सदर पालिका त छोडिदिनु, सदरमुकामसम्म पुग्ने एउटा मोटरेबल बाटो पनि छैन।
नहा
अहिले धेरै विकास गर्छु भनेर प्रधानमन्त्री, नयाँ प्रधानमन्त्री नियुक्ति हुनुभएको छ, उहाँलाई चाहिँ शुभकामना, प्रधानमन्त्री हुनुभएकोमा शुभकामना। र म फेरि पनि हजुरलाई भने हजुरहरूले पनि फिल्ड भिजिट गर्नुपर्छ। काठमाडौँका बाटाहरू राम्रा राम्रा ब्लकहरू उकाउँदै त्यो ब्लकको नाम निशान छैन, रेलिङहरू थियो, रेलिङहरू छैन, भत्काइएका छन्, नयाँ हालेका छन्, अहिले उक्कायो नयाँ हाल्यो, अर्को वर्ष उक्कायो नयाँ हाल्यो, अनि रोड पिच गर्यो अहिले पिच गर्यो अर्को वर्ष भत्किने। काठमाडौँमा चाहिँ त्यसो गर्न पैसा फालाफाल हुने, माटोमा पुर्ने पैसा।
हजुर
हालका प्रधानमन्त्रीज्यू चाहिँ नि हजुरको कार्य महानगरपालिकाको मेयर हुँदाखेरि पनि गर्नुभएको काम यही हो। भन्न त उहाँले सुन्नुभयो भने यो विरोध जस्तो होला होइन।
हजुर
उहाँहरूले यस्तो काठमाडौँमा चाहिँ नि माटोमुनि पैसा पुर्न हरेक वर्ष पैसा हुने, यस्तो दुर्गम दुर्गम ठाउँहरूमा चाहिँ विकासै नगर्ने, अनि भन्ने हामी जनताको विकास गर्छौँ, हामी जनताको लागि आएका, हामी यस्तो गर्छौँ उस्तो गर्छौँ, त्यो फुर्ती लगाएर के गर्नु?
नहा
यो भनेको मतलब सरकारलाई विरोध मात्रै गरेको होइन, सरकारलाई शुभकामना, भर्खर गठन भएको सरकारलाई शुभकामना।
हस्
र हजुरहरू जस्तो पत्रकारज्यूहरूलाई पनि म पत्रकारज्यूलाई के भन्छु भने हजुरहरूले फिल्ड भिजिट गर्नुपर्छ। हाम्रो कल रिसिभ गरेर हाम्रो यो फलानुले यसो भन्नुभएको थियो, उहाँलाई यसको लागि धन्यवाद मात्रै भन्ने होइन, हजुरहरूले पनि फिल्ड भिजिट गर्नुहोस् त। हजुरहरूले कस्तो कस्तो यो ब्लकहरू बाटोहरू अहिले बनाएको बाटो अर्को वर्ष भत्किने, अहिले सध्य भएको बाटो 20औँ वर्ष हिँड्न पुग्ने बाटोहरू अर्को ब्लक हाल्नुपर्ने कारण के हो?
नहा
हजुरहरूलाई चाहिँ नि स्पेसल्ली हजुरलाई हेर्न मन छ भने मलाई कन्ट्याक्ट गर्नुहोस्, म तपाईँलाई फिल्ड भिजिट गराउँछु भन्ने म यति भन्दै म कुरा टुङ्गाउँछु।
हस्
र हजुरलाई फेरि पनि म भन्छु, हजुरहरूले फिल्ड भिजिट पनि गर्नुपर्छ, फोनमा मात्रै कुरा होइन।
हस्, धन्यवाद धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, काठमाडौँको चावलबाट दर्शक जोडिनु भएको थियो, उहाँले हामीलाई सुझाव पनि दिनुभएको थियो। पक्कै पनि उहाँले उठाएको विषय वास्तविक विषय हो, गम्भीर विषय हो। उहाँले विशेष काठमाडौँलाई जोड दिनुभएको थियो र दूरदराजलाई हेर्न आग्रह गर्नुभएको थियो। काठमाडौँका सडक, काठमाडौँका सडकपेटी, काठमाडौँका संरचनाहरू भत्काइन्छन्, फेरि बनाइन्छन्, भत्काइन्छन्, फेरि बनाइदिन्छन् भनेको बजेट पर्याप्त छ। त्यही बजेट सक्नका लागि यही काठमाडौँ वरिपरि अर्थात् जहाँ सुगम र सहरी क्षेत्र छ त्यसलाई मात्रै केन्द्रित गरिन्छ। तर उहाँले भने जस्तै बाजुरा जस्ता दुर्गम जिल्लाहरू र त्यहाँ पुग्ने सडकहरू एउटा स्थानीय तहको केन्द्रसम्म अझै पनि सहज रूपमा सडक सञ्जाल छैन। कालो पत्रे र पिचको कुरा त टाढै जाओस्। यस्ता ठाउँहरू पनि छन्। ती ठाउँहरू जो दूर दराज भनेर भनिन्छ, विकट भनिन्छ, ती ठाउँहरूलाई ध्यान दिइयोस्, नाकि सहर र सहरभित्र भएका कालो पत्रेका पत्रहरू प्रत्येक महिना उक्काउँदै फेरि टाल्दै, उक्काउँदै फेरि टाल्दै गरेर एउटा बजेट सक्ने रमिता मात्रै नगरियोस् भनेर उहाँले केन्द्रले, सरकारले हेर्ने नजर राजधानीमा, सङ्घीय राजधानीमा मात्रै होइन, दूरदराजका गाउँसम्म होस् भन्ने मनसायले उहाँले सजग गराउनु भएको थियो र भन्दै हुनुहुन्थ्यो सञ्चारकर्मीहरू, पत्रकारहरू पनि सम्बन्धित फिल्ड भिजिटमा गएर हेरिदिनुहोस्, त्यहाँको अवस्था चित्रण गरिदिनुहोस्, त्यो अवस्था बोलिदिनुहोस् भनेर उहाँले आग्रह गर्नुभएको थियो। पक्कै पनि यो प्रयत्न, प्रयास हाम्रो पनि जारी रहन्छ। दर्शकवृन्द, चर्चा सरकारकै छ। प्रधानमन्त्री र गृहमन्त्रीको यति बेला चौतर्फी रूपमा प्रशंसा पनि भइरहेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली, नेपाली काङ्ग्रेसका नेता रमेश लेखक, नेपाली काङ्ग्रेसकै अर्का नेता खड्का लगायतका नेताहरू पक्राउ पनि परेका छन्। सडकमा एमाले प्रदर्शन गरिरहेको छ। ओली र रमेश लेखक विरुद्ध म्याद थप गरेर अनुसन्धान गर्ने तयारी छ। यति बेला जिल्ला अदालत काठमाडौँमा म्याद थपको तयारी समेत भइरहेको छ र त्यो तयारीको कति दिन दिने भन्ने कुरा यकिन बाहिर आएको छैन। भलै 10 दिन समय माग गरिएको छ सरकारी वकिलको कार्यालयको तर्फबाट भने अझै कति दिन समय तय गर्ने भन्ने टुङ्गो लागेको छैन। यसैबीचमा कोही दर्शक हामीसँग जोडिनु भएको छ। हजुर नमस्कार।
नमस्कार नमस्कार।
हजुर, यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म प्युठान झिमरुक गाउँपालिका वार्ड नम्बर 3 आलखोलाको नेकपा मालेको अध्यक्ष चुमान सिंह भूषाल खत्री बोल्दैछु।
हजुर,
हजुर, सुन्नुभएको छ?
हामी सुन्दैछौँ, कृपया आफ्नो विचार राखिदिनु होला।
यो अलि नयाँ सरकारको अलि हाततोरी भयो कि जस्तो लाग्छ मलाई, तर धीरेसित बल्छीमा लगाएर र माछा मार्ने हो कि अनि गएर र अलि चाँडै गएर र गिरफ्तारी केपी ओली र अनि रमेश लेखकको गिरफ्तारी भयो कि जस्तो लाग्छ मलाई। सुस्त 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 गर्ने के, पहिला सरकार विस्तार गर्ने, अनि गएर संसदीय समितिहरू गराउने, अर्कोतिर गएर र भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, अर्कोतिर गएर र अर्कोतिर एउटा काम गर्ने कि बढिया गर्न छुट्याउने, सर्वहारावर्गको नेतृत्वमा सरकार गठन गर्ने, अनि सम्पत्ति शुद्धिकरण लागू गर्ने, सम्पत्ति शुद्धिकरण लागू गर्ने, धनी पुँजीपतिबाट अनि गएर वर्गीकरण गर्ने, अनि गएर पुँजीपतिहरूलाई जुन भ्रष्टाचारी छन् आज भएका जुन विधेयक अनि विधेयकहरू हुन्, जुन भ्रष्टाचारीहरू छन् कारवाही गर्ने, सम्पत्ति शुद्धिकरण, सम्पत्ति सङ्कलन गर्ने अनि कारवाही गर्ने, यस्ता काम गर्नुपर्छ।
हजुर
सुस्त सुस्त के अलि आतुरी भयो कि जस्तो लाग्छ मलाई सरकारको।
हजुर, हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग प्युठानबाट दर्शक जोडिनु भएको थियो। उहाँ भन्दै हुनुहुन्थ्यो रमेश लेखक र केपी शर्मा ओलीहरूलाई जसरी पक्राउ गरिएको छ त्यो अलि हतारको भयो कि, हतारको निर्णय भयो कि भनेर उहाँले अभिव्यक्ति दिनुभएको थियो। हो, भ्रष्टाचारीहरूलाई पक्राउ गर्नै पर्छ, तर त्यसको पनि प्रक्रियागत रूपमा गर्यो भने सहज हुन्छ। पहिला सरकारले सबै आन्तरिक काम सकोस्, समितिहरू गठन गरोस्, समितिहरू मार्फत काम सुरुवात गरोस्, तब अनियमितता गर्ने, भ्रष्टाचार गर्नेहरूलाई कानुनी दायरामा ल्याओस् र सुशासनको सुरुवात त्यसरी गर्न सक्यो भने प्रभावकारी हुन्छ। हतारमा निर्णय गर्दै गर्दा त्यसले अर्को दुर्घटना निम्त्याउन सक्छ कि भन्ने मनसाय उहाँले व्यक्त गर्नुभएको थियो। दर्शकवृन्द, हामीसँग अर्का दर्शक पनि जोडिनु भएको छ। हजुर नमस्कार।
हेलो,
हजुर नमस्कार।
हजुर नमस्कार। हजुर
हजुर, यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हजुर, यो कहाँ आरबी डायग्नोस्टिक? हजुर,
हजुर, हामी सुन्दैछौँ, यहाँको आफ्नो परिचय दिनुहोला अनि आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
अर्जुन विक्रम कार्की, त्यहाँ आरबी डायग्नोस्टिक। हजुर, यो
हजुर
त्यहाँ।
दर्शकवृन्द, हामीसँग कोही दर्शक जोडिनु भएको थियो, उहाँसँग हामी सहज रूपमा संवाद गर्न सकेनौँ। दर्शकवृन्द, यति बेला माइतीघर क्षेत्रमा केही बेर अघि मात्रै तनावग्रस्त भएको थियो। त्यहाँ एमालेका नेता, कार्यकर्ता र प्रहरीबीच घम्साघम्सी भएको थियो। केहीको टाउको फुटेको र प्रहरी र प्रदर्शनकारीहरूतर्फ केही घाइते भएको खबर हामीलाई प्राप्त भएको छ। हाम्रा सहकर्मीहरूले त्यहाँ रिपोर्टिङ गर्दै गर्दा त्यहाँ खास गरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई सरकारले प्रतिशोध साधेर नियन्त्रणमा लिएको र रिहाई गर्नुपर्ने, निशर्त रिहाई गर्नुपर्ने उसले माग गरेको थियो र त्यही माग अनुरूप प्रदर्शन भएको थियो। हुन त आज देशैभरका 77वटै जिल्ला प्रशासन कार्यालयमा नेकपा एमाले ज्ञापन पत्र बुझाएको छ। प्रशासनमा पुगेर उसले केपी शर्मा ओली, जो पार्टीको अध्यक्ष र जेनजी आन्दोलनको बेला सत्ताको नेतृत्व गरेका अर्थात् तत्कालीन प्रधानमन्त्री र अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई हिजो बिहान मात्रै प्रहरीले उनको अस्थायी निवास भक्तपुरको गुन्डुबाट नियन्त्रणमा लिएको थियो अनुसन्धानका लागि। आज म्याद थप गरेर थप अनुसन्धान गर्नका लागि यति बेला अदालती प्रक्रियाहरू भइरहेको छ र अदालतले कति दिन म्याद थप गरिदिन्छ भन्ने कुरा अबको केही बेरमा नै आउने खबर प्राप्त भएको छ। र त्यो भन्दै गर्दा केपी शर्मा ओलीमाथि नितान्त राजनीतिक प्रतिशोध साधियो र त्यो जेएनजी आन्दोलन र जेएनजी आन्दोलन पछि छानबिन गर्न गठित जुन समिति थियो र त्यो समितिले बुझाएको प्रतिवेदनमाथि नै नेकपा एमाले प्रश्न उठाएको छ र भनिरहेको छ यो प्रतिवेदन अपुरो छ, अधुरो छ र यो प्रतिवेदन कार्यान्वयनमा लैजान सकिँदैन, अर्को समिति गठन गरेर छानबिन गर्नुपर्छ भनेर उसले माग गरिरहेको छ। र आफ्ना अध्यक्ष केपी शर्मा ओलीको पक्राउको विषयलाई लिएर उसले निशर्त रिहाईका लागि माग गरिरहेको अवस्थामा हिजो र आज काठमाडौँ लगायत देशका विभिन्न स्थानमा विरोध प्रदर्शन, राँके जुलुस भइरहेको अवस्था छ भने अर्कोतिर सरकारले गरेको यो कामको प्रशंसा समेत भइरहेको छ। केही बुद्धिजीवी वर्ग र कानुनका ज्ञाताहरूले भने अलि हताशको निर्णय भयो र प्रक्रिया पुरा नगरिकन यसरी नियन्त्रणमा लिनु उचित हुँदैन भन्ने प्रश्न समेत उठाइरहेको अवस्था छ। हुन त केपी शर्मा ओली मात्रै होइन, तत्कालीन गृहमन्त्री नेपाली काङ्ग्रेसका नेता रमेश लेखक पनि पक्राउ परेका छन्। त्यस्तै गरी तत्कालीन ऊर्जा मन्त्री नेपाली काङ्ग्रेसकै नेता दीपक खड्का पनि पक्राउ परेका छन्। उनीहरूलाई लेखकलाई जेएनजी आन्दोलनको बेला गृहमन्त्री भएका नाताले, नेतृत्वकर्ता भएका नाताले नियन्त्रणमा लिएको छ भने दीपक खड्काको घरमा 24 गते जुन आन्दोलनको क्रममा उनको घर जल्ने क्रममा जसरी पैसाहरू उडिरहेको थियो, त्यो विषयलाई लिएर अनुसन्धान गर्नका लागि सम्पत्ति शुद्धिकरणको अनुसन्धानको लागि उनलाई नियन्त्रणमा लिएको अवस्था छ। र यो अवस्था हुँदै गर्दा नेपाली काङ्ग्रेसले प्रक्रियागत र कानुन सम्मत तरिकाले अगाडि बढ्नुपर्ने औपचारिक निर्णय गरेको छ। नेपाली काङ्ग्रेस औपचारिक रूपमै सडकमा छैन, यद्यपि एमालेको सचिवालय बैठकले नै सडक र न्यायालयबाट नै उपचार खोज्ने भन्दै सडक प्रदर्शन गरिरहेको छ। प्रशासन मार्फत ज्ञापन पत्र बुझाएको अवस्था छ। यसैबीचमा कोही दर्शक हामीसँग जोडिनु भएको छ। हजुर नमस्कार। दर्शकबिन, हामीसँग कोही दर्शक हुनुहुन्थ्यो, यद्यपि उहाँसँगको सम्बन्ध हामीसँग टुटिसकेको अवस्था छ। दर्शकबिन, यसरी नयाँ सरकारबाट अपेक्षा धेरै गरिएको छ। नयाँ सरकारले जुन गतिमा काम गरिरहेको छ त्यसलाई कसैले हतार भनिरहेका छन्, कसैले ठिक भइरहेको छ भनेर प्रशंसा गरिरहेका छन्, केहीले सरकारले नितान्त गलत गर्यो भनिरहेका छन्। तपाईँको विचार के छ? सरकारले गरेका यी कदमहरू, सरकार, प्रधानमन्त्री र गृहमन्त्रीले चालेका यी कदमहरूलाई यहाँहरूले कसरी हेर्नुहुन्छ? टेलिभिजनको स्क्रिनमा टेलिफोन नम्बर उपलब्ध गराएका छौँ, यहाँहरूले पनि आफ्नो विचार टेलिफोन मार्फत गराउन सक्नुहुनेछ। यसैबीचमा कोही दर्शक जोडिनु भएको छ। हजुर नमस्कार,
हजुर नमस्कार। हजुर
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
मेरो नाम दीपक राई हो, इलामबाट।
हजुर।
म के भन्न चाहन्छु भने बालेन सरकारलाई प्रधानमन्त्री हुनुभएकोमा हार्दिक बधाई मेरो तर्फबाट, होइन। किनभने अब उहाँले गरेका कामहरू धेरै राम्रा छन्। अब उहाँले जति पनि यो अब सुदन गुरुङजीले गर्नुभएको, अब गृहमन्त्री उहाँले काम राम्रो गर्नुभएको छ, फलानी अहिले पनि राम्रो गर्नुभएको छ।
नह हजुर।
तर हरेक यो एमालेको, म पनि एमालेकै मान्छे हो, मैले 40 वर्ष भयो एमालेको सङ्गठित कार्यक्रममा लागेर काम गरेको।
हजुर।
उहाँले यस्ता भ्रष्टाचारी, यस्ता ज्यानमारा जस्तो मान्छेहरूलाई चाहिँ तुरुन्त कारबाही गर्नुपर्छ क्या हो। त्यो समय उ गर्ने होइन कि त्यो जस्तै उसले चाहिँ अब यो हाम्रा यो एकजना के भन्नुहुन्छ हौ, यो के जाति यो मलाई आएन क्या हो, यो त्यो मान्छेले एकदमै बाँझो हाल्ने काम गरिराख्नु भएको थियो क्या हो। उहाँ प्रवक्ता हुनुहुन्छ, तर उहाँले त्यस्तो काम होइन क्या। उहाँ जस्तो मान्छेले उहाँको छोरा मरेको थियो भने उहाँले त्यो काम गर्नुहुन्थ्यो र त्यसरी हरेक कानुन हरेक थोक यो काम हतार भयो, यस्तो कुरा भयो, यसरी गर्नु हुँदैन थियो भन्ने हुन्छ र उहाँको छोरा मरेको थियो भने हेर्नुहोस् न, हरेक कुरा त उहाँले पनि त कानुनै बमोजिम गर्नुभएको छ नि त। हामीले हेरिरहेका छौँ, हामीले बुझिरहेका छौँ, तर हरेक कुरामा बाँझो हाल्ने काम चाहिँ गर्नु हुँदैन क्या हो सरकारलाई। र अहिले जति पनि नेकपा एमालेको त्यो साथीहरू, त्यो अब झोलेहरू साथीहरू छ, मैले पनि एमालेमा 40 वर्ष काम गरेको हो। अब हामी एमालेमै काम गरेको मान्छेहरू लगभग 50-60 घर त एकै गाउँमा छौँ, तर त्यो होइन क्या हो। अब राम्रो काम गर्ने मान्छेलाई राम्रो काम गर्नु दिनुपर्छ क्या हो। तर मेरो चाहिँ भनाइ के हो भने राम्रो काम गर्ने मान्छेलाई हौसला दिएर काम गराउनुपर्छ। उहाँ जस्तो हिजो एउटा प्रधानमन्त्री होइन, उहाँ जस्तो एउटा पालिकाको मेयर जस्तो भएर चाहिँ काम गर्नुभएको होइन, उहाँले यति राम्रो काम गर्नुभएको छ, उहाँलाई स्वागत छ क्या भन्दै म बिदा लिन चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। दर्शकबिन, इलामबाट दीपक राई जोडिनु भएको थियो। उहाँ भन्दै हुनुहुन्थ्यो, म पनि नेकपा एमालेकै कार्यकर्ता र 40 वर्ष नेकपा एमालेमै रहेर काम गरेको व्यक्ति हो र अहिले जसरी सरकारले काम गरिरहेको छ, सरकारले जसरी तदारुकता देखाएको छ, केपी शर्मा ओली र रमेश लेखक, दीपक खड्का जस्ता पात्रहरूलाई पक्राउ गरेर अनुसन्धानका लागि अगाडि बढाएको छ, यो सराहनीय काम छ। भ्रष्टाचारीहरूलाई कसैलाई छाड्न हुँदैन र अहिले जसरी सरकारले कदम चालिरहेको छ यो प्रशंसा योग्य नै छ। जसले अनियमितता गर्छ, भ्रष्टाचार गर्छ, देश बन्न दिँदैन, उनीहरूलाई दायरामा ल्याउनै पर्छ भनेर उहाँले आफ्नो विचारका रूपमा अभिव्यक्ति दिनुभएको थियो। अर्का दर्शक हामीसँग जोडिनु भएको छ। हजुर नमस्कार,
हजुर नमस्कार। हजुर नमस्कार।
यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
हजुर म मोहन प्रसाद पोखरेल भन्ने मान्छे हो हजुर, तेह्रथुम जिल्लाबाट।
हजुर।
म पेसामा शिक्षक पेसाबाट बोल्दैछु।
हजुरले अहिले गर्नुभएको म टिभी पनि हेरिराखेको छु, मलाई पनि रहर लाग्यो एक दुईवटा कुरा बोल्नको लागि।
हजुर
अब राजनीतिक रूपबाट त हामी अलि अलग नै छौँ, तर पनि देशको समसामयिक विषयमा अलिकति केही कुराहरू भन्न खोजेँ सर।
हजुर।
अहिले तपाईँको जुन प्रकारको परिवर्तन हाम्रो देशमा भइरहेको छ, यो परिवर्तन वास्तवमै जनताको परिवर्तन हो र देशले मागेको परिवर्तन हो। विगतका दिनहरूमा चाहिँ तपाईँको यो गठबन्धन सरकार जुन एमाले काङ्ग्रेस माओवादीले लामो समयसम्म देशलाई बन्धक बनाएर सत्ता र शक्तिको आडमा आफ्ना व्यक्तिहरूलाई उन्मुक्ति दिने र विपक्षीहरूलाई चाहिँ बारम्बार दुःख दिने यस्ता खालका कामहरूले जनताहरू आजित भइरहेको समयमा आज जेनजी आन्दोलनले जुन प्रकारको एउटा परिवर्तन ल्याएको छ देशमा, यो जनपक्षीय परिवर्तन छ र लामो समयमा यथास्थितिवादी शक्तिहरू जसले राज्यको लामो समय भोग गरेर बसे, जसबाट जनताले धेरै नै दुःख पाएको अनुभूति भइरहेको छ। अहिले आएर जुन हाम्रो बालेन सरकार, जुन अहिले हाम्रो बालेन शाह प्रधानमन्त्री हुनुभएको छ र उहाँले बनाउनु भएको जुन एउटा यस्तो मजबुत टिम, हरेक जनताहरूले आज प्रशंसा गरिरहनु भएको छ कि यो यस्तो टिम छ जसले पक्कै पनि जनताहरूमा खुसी छाउनेछ र विगतका दिनमा विगतका सरकारहरूले गरेका कमी कमजोरीहरू र राजनीतिक रूपबाट गर्नुपर्ने जति पनि जनताहरूको माझ पुग्नुपर्ने डेलिभरीका कुराहरू नभएको कारण जुन प्रकारको परिवर्तन आज देखियो, जनताको मेन्डेटबाट प्राप्त भएको सरकार हो, अत्यन्तै मजबुत छ र सरकारबाट यो जनताले अब केही न केही परिवर्तनको आशा गरेको छ।
हजुर।
हामी चाहिँ यसमा खुसी छौँ। म आफै पनि शिक्षाको एउटा शिक्षक पेसामा रहेको व्यक्ति भएको नाताले मलाई पनि धेरै खुसी लागेको छ। यो परिवर्तन, यो आत्मसात गर्नुपर्छ। यो नेपाली जनताले गरेको परिवर्तन हो, यो हामीले खोजेको परिवर्तन हो। अवश्य पनि यो परिवर्तनबाट देश र जनतामा ठुलो खुसियाली छाउनेछ र परिवर्तनका देखा पर्न थालेको छ। अहिले देखिसकिएको छ, भ्रष्टाचारीहरू एक एक गरेर चाहिँ एउटा कानुनको फन्दामा आउने क्रम निरन्तर छ। यो विगतका सरकारले गर्नु पर्थ्यो, तर गर्न नसकेको कारणले जनताहरूमा धेरै दुःख र निराशा थियो। तर अब हामी आशावादी छौँ, हामी सबैजना आशावादी छौँ। हरेक तबकाबाट यी कुराहरू पक्कै पनि परिवर्तनमा आउनेछन् र अब हामी नयाँ मुलुक बनाउनेतर्फ लाग्नेछौँ भन्ने कुरामा म चाहिँ धेरै खुसी छु र नेपाली जनताहरू पनि अवश्य पनि अहिलेको सरकारप्रति सन्तुष्टि हुनुहुन्छ भन्ने कुरामा विश्वस्त छु सर। धन्यवाद।
हस्, धन्यवाद। दर्शकबिन, हामीसँग तेह्रथुमबाट दर्शक जोडिनु भएको थियो। उहाँ भन्दै हुनुहुन्थ्यो, हो विगतका सत्ता सरकार र सत्ता सञ्चालनको शैली, जनतालाई दिनुपर्ने डेलिभरी त्यो पर्याप्त भएन। त्यही पर्याप्त भएन जसका कारण यो परिवर्तन आयो, जनताले मत परिवर्तन गरिदिए। अहिले रासोपा र त्यसको वरिष्ठ नेता बालेन्द्र शाह सरकार सञ्चालनको नेतृत्वमा आउनुहुन्छ। केही जसरी सरकार गठन भएको छ, सरकारको जुन टिम छ त्यो टिम हेर्दा आशा लाग्दो र यसले गर्न सक्छ भन्ने अपेक्षा रहेको टिम पनि छ। यो टिमबाट पक्कै पनि सकारात्मक प्रतिफल आउँछ र जसरी केही व्यक्तिहरूलाई अनुसन्धानका लागि तान्न थालिएको छ, यो सराहनीय छ। भ्रष्टाचारीहरूलाई छाड्नु हुँदैन, अनियमितता गर्नेहरूलाई छाड्नु हुँदैन, देशलाई बन्न नदिनेहरूलाई कानुनी दायरामा ल्याउनै पर्छ र यसका लागि नयाँ सरकारले संयम भएर काम गरोस् भनेर उहाँले आफू लामो समयसम्म शिक्षण पेसामा रहेको र यो राजनीतिलाई नजिकबाट निहालिरहेका नाताले पनि देश बन्नुपर्छ र बनाउनुपर्छ भन्ने उहाँको आशय थियो। अर्का दर्शक हामीसँग जोडिनु भएको छ। हजुर नमस्कार, यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
म नुवाकोट जिल्ला पञ्चकन्या जीवन थापा भन्ने मान्छे।
पञ्चकन्याबाट
हजुर, नुवाकोट जिल्ला पञ्चकन्या जीवन थापा भन्ने मान्छे।
जीवन थापा। हजुर जीवनजी, यहाँले के विषयमा आफ्नो विचार राख्दै हुनुहुन्छ कृपया राखिदिनु होला।
ए, विषय त यस्तै त हो नि सर, देशको लागि आमूल परिवर्तन त आयो, राम्रै मान्नुपर्छ होइन र?
हजुर।
अब भ्रष्टाचारीहरूलाई कारवाही हुनै हुँदैन त भने होइन सर, होइन? कारवाही हुन पर्ने हो, एकदम ठिक हो।
हजुर।
तर अलिकति कानुनविद भएन भन्ने कुरो कानुनविदहरूले भनेको सुनिन्छ।
अब उहाँहरू पहिला त जनता हुनुहुन्थ्यो, अहिले अभिभावक हुनुभएको छ होइन। जस्तो कुकुरले टोक्यो भनेर फेरि कुकुरले टोकेको जस्तो सम्बन्धित बुझ्यो क्या सर। प्रक्रिया पुर्याएर छानबिन गरेर भ्रष्टाचारले कारवाही गर्नु पनि आकस्मिक भयो जस्तो लाग्यो क्या सर।
हस्, धन्यवाद।
हस् हस्।
दर्शकवृन्द, नुवाकोटबाट जीवन थापा हामीसँग जोडिनु भएको थियो। उहाँले भन्दै हुनुहुन्थ्यो, हो भ्रष्टाचारीहरूलाई कारबाही गर्नै पर्छ, भ्रष्टाचारीहरूलाई कानुनी दायरामा ल्याउनै पर्छ र ल्याउनु पनि आवश्यक नै छ। तर जसरी अहिले केपी शर्मा ओली, रमेश लेखक, दीपक खड्काहरूलाई जुन हतारोमा नियन्त्रणमा लिएर अनुसन्धानका नाममा जुन सरकारले एक्सनका नाममा काम गरिरहेको छ, यसले अर्को विध्वंस निम्त्याउँछ कि, अर्थात् कुकुरले टोक्यो भन्दैमा फेरि कुकुरलाई नै टोक्न जाने परिपाटीको विकास गर्नु त पटक्कै राम्रो भएन भन्ने मनसायका साथ उहाँले आफ्नो विचार व्यक्त गर्दै हुनुहुन्थ्यो। दर्शकबिन, यसैबीचमा अर्का कोही दर्शक हामीसँग जोडिनु भएको छ। हजुर नमस्कार।
हजुर, यहाँ सबैले भन्नुहुन्छ हतार भयो, समाउन हतार भयो, अनि के अरे केपी ओली के अरे रमेशलाई समाउन हतार भयो, छिटो गर्यो छिटो गर्यो।
हजुर नमस्कार।
उहाँहरूले त 6 महिना 6.5 महिना म्याद पहिले समाउनु पर्थ्यो उहाँलाई। 2000 के अरे 27 गते मन्त्री बन्यो जेनजीको मन्त्री, 28 गते 29 गते कार्की आयोग नियुक्ति नहुनुभन्दा पहिल्यै उहाँलाई समाउनु पर्थ्यो। किन भन्दाखेरि आयोग गठन गरिसकेपछि बिचमा उहाँहरूलाई समाउन मिल्दैन। आयोगलाई हामीले मान्यता दिनुपर्छ र एउटा राष्ट्रको त्यो प्रवृत्ति पनि हो, सम्मान पनि हो, त्यसलाई हामीले मान्नुपर्छ र त्योभन्दा पहिले समाउनु पर्थ्यो। अब अहिले आएर पार्टीमुखी कार्यकर्ता, पार्टीमुखी पत्रकार, पार्टीमुखी विशेषज्ञहरूले चाहिँ हतार भयो, यो भयो, त्यो भयो, त्यो भयो, उहाँहरूले लुटुन्जेल मारुन्जेल त्यस्तो व्यक्तिहरू कहाँ हुनुहुन्थ्यो? के हामीले आकाशबाट खोज्नुपर्ने हो कि पतालबाट खोज्नुपर्ने हो कि उहाँहरू कहाँ लुकेर बस्नु भएको थियो?
हजुर।
एउटा कुरो थियो। अर्को कुरो हो तपाईँको, जब न्यायाधीश र वकिलको कुरा आउँछ, अब म यसमा जान्दिनँ, म अनभिज्ञ छु।
हजुर।
यो कालो कोट भन्ने लाउने व्यक्ति र कालो कोटमा जुन बस्छ, त्यो हथौडा लिएर जुन बस्नुहुन्छ, यो कहाँबाट आविष्कार भयो, कसले आविष्कार गर्यो, यो कानुन के हो भनेपछि यो कालो कोट लाउनेको मनसाय नै कालै हुने हो कि अथवा व्हाइट हुने हो कि? अब दिनेश त्रिपाठी, अब अहिलेको जुन केपी ओलीको 5 जनाले बहस गर्दैछ, उहाँहरूले त्यो कालो कोट लाएर कालै मनले बहस गर्नु भएको हो कि अथवा व्हाइट मनले बहस गर्नुभएको हो? अब त्यो उहाँले जुन बानेश्वरको रोडमा बहेको रगत बिर्सिनु भयो कि सम्झिनु भएको छ कि? यदि उहाँहरूकै छोरी छोरा नाति नातिना पर्नु भएको भए त्यो कालो कोट फाल्नुहुन्छ कि लाउनुहुन्छ त, होइन?
हजुर।
एवं रीतिले तपाईँहरू जस्तो पत्रकार मिडियाहरूले जे जे चिज अब जस्तो अब उसलाई सोध्नु हुँदैन थिएन, के अरे किन समात्यो, यो गर्यो त्यो गर्यो, हिजो पत्रकारलाई पिटे, फेरि मिडिया जान्छ, किन जाने? तपाईँहरूको बस चाहिँ रोक्न सक्नुहुन्न? त्यो मिडियाहरू क्यामेरा लिएर फेरि त्यहाँ किन जाने? उसलाई उल्लु बनाइदिनु पऱ्यो नि, ऊ एक्लै उफ्रिरहन्छ। मिडियाले गएर झन् ठुल्ठुलो स्वरमा चाहिँ यसो गर्यो त्यसो गर्यो भनेर त्यो तपाईँहरू बहिष्कार गर्नु चाहिँ सक्नुहुन्न भन्ने बेला चाहिँ हामीलाई पिट्यो अरे, क्यामेरा फाल्यो अरे, यो गर्यो अरे, त्यो गर्यो अरे, होइन? यो अनेक थरी बहाना बनाएर भन्नुहुन्छ। तर फेरि त्यही व्यक्तिको संरक्षण दिएर के अरे पत्रकारहरू संरक्षण दिएर चाहिँ बोल्नुहुन्छ। त्यो अलिकति यो जनताले यो आन्दोलन किन भयो, कसरी भयो, कति वर्ष लुटे, के गरे, उसकै कार्यकर्ताले किन भोट दिएन, अहिले चाहिँ अहिले भाडामा लिएर आएर 10 जना मान्छे चाहिँ उफ्रिएर मलाई गोली हान, छातीमा गोली हान, के अरे पुलिस हुन्छ 20 जना, के अरे आगो लगाउने मान्छे 10 जना हुन्छ, म सिंहदरबार जलाउँछु रे, म सिडी अफिस जलाउँछु रे, त्यो जलाउँछु। उनीहरूको त पेसै त्यो, जलाउँछु मार्छु भनेर देश लुटिरहने हो। अब त्यसको पछि लागेर सबै तपाईँहरू जस्तो पत्रकारहरू लागि अब यही नेताहरू त पहिलाको नेता भयो, अब अहिलेको नेता शुद्धलाई तपाईँहरूले मुछेर र फलानले यसो गर्यो, ढिस्कानले यसो गर्यो, यस्तो गर्नु हुन्थेन, उसो गर्नु हुन्थेन, त्यो अनावश्यक बखरा जस्तो लाग्छ मलाई चाहिँ। हस्, धन्यवाद।
हस्, धन्यवाद। दर्शकबिन कृष्ण प्रसादजी हामीसँग जोडिनु भएको थियो। दर्शक उहाँ भन्दै हुनुहुन्थ्यो हतारो हतारो हतारोको पक्राउ भनेर जसरी चर्चा भइरहेका छन्, के को हतारो? ओली र लेखकलाई त जेएनजी आन्दोलन पछि बनेको अन्तरिम सरकारले पहिलो पटक नै नियन्त्रणमा लिनु पर्थ्यो। अर्थात् आन्दोलन छानबिन गर्नका लागि गठित गरिएको कार्की आयोगले काम प्रारम्भ गर्नु अगाडि नै नियन्त्रणमा लिएर अनुसन्धान गर्नु पर्थ्यो। ढिला भयो, अब पक्राउ परेकाहरू अनुसन्धान गर्नुपर्छ, सडकमा उफ्रेर कुनै औचित्य छैन भन्ने मनसायले उहाँले प्रश्न गर्नुभएको थियो।
हेलो
अर्का दर्शक जोडिनु भएको छ। हजुर नमस्कार।
हेलो, नमस्कार।
हजुर, यहाँको परिचयसहित आफ्नो विचार अभिव्यक्त गरिदिनु होला।
मैले त्यो प्रतिवेदनको बारेमा भन्न चाहेँ।
हजुर, यहाँको परिचय पनि दिनुहोस्।
म मानबहादुर घरती मगर रूपन्देहीबाट।
हजुर हुन्छ, आफ्नो विचार राखिदिनुहोस्।
हेलो,
हजुर हामी सुन्दैछौँ, यहाँको आफ्नो विचार राखिदिनु होला।
हजुर, म त्यो प्रतिवेदनको बारेमा बोल्न चाहेँ। प्रतिवेदन त्यो जस्तो ऊ आयो, त्यो 23को मात्रै आयो, 24को किन आएन? त्यो 24को पनि आउन पर्ने हो। त्यो अब त्यो ऊ 23को मात्रै किन आयो? त्यो दुइटै आएर बल्ल त्यो छानबिन गरेर त्यो कारबाही जसलाई गर्नु छ त्यो त्यसरी कारबाही गर्नु पर्थ्यो। त्यो एउटै व्यक्तिलाई त्यो तिनीहरूलाई पहिले थुनामा राख्छु र म चोखो हुन्छु भन्न खोजेको हो कि मैले यो पहिल्यै मैले यो उद्याएको सूचना। हामी माओवादी, म माओवादीको हुँ। अब त्यो हाम्रो पनि हामीले पनि बहुमतमा ल्याएर प्रचण्डलाई सरकार बनाएका हौँ।
हजुर।
यस्तै गर्दाखेरि प्रचण्ड पनि 9 महिनामा फुत्केका हुन्।
हजुर।
अब यस्तो गर्ने भने अरू प्रतिक्रिया नपुर्याइकनै सुझबुझ नगरिकनै काम गर्ने हो भने यहाँहरूलाई पनि के 2 महिना, 6 महिना, 18 महिनैमै फुत्काइदिन्छन्। यो मेरो यो भनाइ हो। हेर्नुहोस्, अरू भन्न त्यहाँहरूले भन्छन् सबैले यो बधाई हो, ऊ भयो, ए हो भनेर। मैले त्यो बधाई भन्न चाहन्न। सुशीला कार्की पनि त्यो खराबै हुन्। अरू त्यो के त्यो राम ए के रमेश अर्याल त्यो मेरै गाउँको हो, मेरै ससुरालको हो। अब दानबहादुर कार्की पनि मेरै ससुरालको हो। अब तिनीहरूलाई त मैले परस्टै चिन्छु। अब तिनीहरूलाई अब दानबहादुरको त केही पनि छैन। त्यो अर्यालको र सुशीला कार्कीको, अब यो जो यो गौरीबहादुर कार्कीको यो मिलिमतो छ। यो मिलिमतो यस्तो हुन हुन्न। यो निरपक्ष ल्याएर पुरा 23को र 24को पुरै यो छानबिन गरेर पुरा यो छानबिन हुनपर्छ। यो छानबिन भएन भने फेरि यो आन्दोलन त के आगो लाउने। अब गुल्मीमा ती हिजो एमालेका कार्यकर्ताले हामीले अब जसले भने चाहिँ उनका घरमा आगो लाउँछ भने अब यिनीहरूले पुरै माओवादीका नेता, एमालेका नेता, कङ्ग्रेसका नेता सबैकामा यिनले आगो लगाएका छन्। त यिनीहरू फेरि यिनीहरू यस्तै भएर यिनीहरूका घरमा पनि त आगो लगाउन सक्छन्। यो त्यो प्रयास पुरा छानबिन गरेर पुरा प्रक्रिया मिलाएर त्यो सावधानीसित पुरा काम गर्नुपर्छ। यो यसरी हतार, यो हतार जसले पनि यिनी बोलेका छन् तिनी के जानेका छन्, तिनले राजनीति के गर्छ? हामी त 10 वर्ष जनयुद्ध लडेर आएका हौँ नि। हामी 10 वर्ष जनयुद्ध लडेर आएका हौँ। गणतन्त्र ल्यायौँ, समावेश ल्यायौँ, यो धर्मनिरपेक्ष ल्यायौँ, यो गाउँ ए नगरपालिका बनायौँ, महानगरपालिका बनायौँ, गाउँपालिका बनायौँ, टोल बनायौँ। हामीले यो के विकास गरौँ, प्रदेश बनाऊँ।
हामीले यो यति काम गरेका छौँ र यिनीहरूले के गरेर आएर अहिले भर्खरै यो हतार हतारमा यो आफ्नो त्यो बहुमत देखाएर हुन्न। बहुमत त हामीले पनि ल्याएका हौँ 64मा, त्यो बहुमत देखाएर हुन्न। तर सबै त्यो मैले भने यो सबभन्दा यो 23 को र 24 को यो पुरा प्रति छानबिन गरेर त्यो दुनै ल्याउन पर्छ, त्यति अब त्यो गर्न पर्छ। मैले त्यही भने।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, रूपन्देहीबाट दिल बहादुरजी जोडिनु भएको थियो, मानबहादुर जोडिनु भएको थियो। उहाँले भन्दै हुनुहुन्थ्यो, हो 23को प्रतिवेदन त छ रे, 24को प्रतिवेदन खोइ? 23 र 24कै पूर्ण प्रतिवेदन बाहिर आउनुपर्छ। 23 गते निर्देशन दिने र मृत्यु हुने गोली हान्नेहरूलाई पनि कारवाही गर्नुपर्छ। 24 गतेको विध्वंस मचाउनेहरूलाई पनि कारवाही गर्नुपर्छ। त्यसका लागि प्रतिवेदन सबैभन्दा पहिला पूर्ण आउनुपर्छ भनेर उहाँले अभिव्यक्ति दिनुभएको थियो। साथै उहाँले भन्दै हुनुहुन्थ्यो, माओवादीमा आफूले लामो समय काम गरेको, 64मा माओवादीले बहुमत प्राप्त गरेको र माओवादीले बहुमत प्राप्त गरेर एकल सरकार सञ्चालन गर्दै गर्दा यस्तै हतारो गरेका कारण 9 महिनामै प्रचण्ड सरकार ढलेको इतिहास छ, जसका कारण हतारो नगरौँ, प्रक्रियागत रूपमा जाउँ, 23 र 24को पुरै प्रतिवेदन अध्ययन गरौँ, पुरै प्रतिवेदन सार्वजनिक गरौँ भन्ने कुरामा उहाँले विशेष जोड दिनुभएको थियो। अर्का दर्शक जोडिनु भएको छ। हजुर नमस्कार।
नमस्कार हजुर, नमस्कार
हजुर, यहाँको परिचय गराइदिनुहोस् अनि आफ्नो विचार अभिव्यक्त गरिदिनु।
हजुर। धनुषाबाट महादेव महतो सर।
हजुर।
ल, मेरो विचार के छ भने नि हजुर, अस्ति 3-4 दिन पहिला हाम्रो त्रिपाठीजी हुनुहुन्छ नि
हजुर। दिनेश त्रिपाठी।
हजुर हजुर, उहाँले के भन्नु भनेदेखि हजुरको बालेन शाहको जुन शपथ ग्रहण हुनेवाला छ नि, त्यो राजकीय सम्मानले चाहिँ गर्दै हुनुहुन्छ भनेर उहाँले चाहिँ हजुरकै च्यानलमा बोल्नु भएको थियो होइन।
हजुर। हो।
राजकीय सम्मान होइन, त्योभन्दा बढी सम्मानमा उहाँले शपथ ग्रहण लिनु भएको छ। अहिलेसम्मको इतिहासमा नेपालमा उहाँले रेकर्ड तोडिदिनु भएको छ अहिलेसम्मको इतिहासमा।
हजुर।
जहिलेदेखि अब हाम्रो त त्यति 65-66 वर्ष उमेर भयो, त्योभन्दा यताको हजुरको अब चुनाव हेरेको छु, रेकर्ड तोड्नु भएको हो। अर्को कुरो के छ भनेदेखि एकचोटि रवि लामिछाने बारेमा बोल्दा बोल्दै भारी त एकचोटि पुगेको छ उहाँलाई होइन। अब भारी पुगेपछि के हुन्छ त्यो उहाँले अलिकता सोचिलेओस्, त्यो कुरो छ। अर्को कुरो हजुर के छ भन्नुहुन्छ भनेदेखि एक दुईवटा कुरो, अब पहिलाको हजुर 2/3 सरकार थियो, 2/3 भन्दा पनि बढेको थियो, 3वटा पार्टी एउटा नामलाई प्रतिपक्ष थियो हजुर, कामलाई त एउटै कोठामा बसेर सबै टाकटुक मिलाउँथ्यो होइन।
हजुर।
र हामी त त्यति कानुन बुझ्दैनौँ, तर नेपालमा जे पनि हुन्छ भनेर सुन्थेँ। त ब्याक डेटमा हजुर यो तिनटै पार्टी मिलेर यो नेपाली काङ्ग्रेस, एमाले र माओवादीको नेतालाई प्रधानमन्त्री भएको, मन्त्री भएको, अरू पनि भएको मान्छेलाई कुनै पनि कानुन मुद्दा नलाग्ने भनेर एउटा माइनेटिङ पास गरेर हजुर ब्याक डेटमा गऱ्यो भनेदेखि त धरपकड त हुँदैन होला होइन। पुरानो डेटमा जे पनि मिल्छ नि हजुर, योभन्दा पहिले 36 वर्ष त मिलाएकै हो, घोप्टो नेप्टो चेप्टो सबै गरेर। त उहाँहरूले ब्याक डेटमा त्यो एउटा गरेर हजुरको दर्ता सर्ता गराएर के गर्नु हुने थियो, मजाले केही कानुनै लाग्ने थिएन। अर्को कुरो, हिजो अरू पार्टीलाई केही घटना हुँदाखेरि यो संविधान मानेन, कानुनको बरखिलाफ भयो, अहिले समातेर यो हुलदङ्गा गर्दैछ, यो संविधानभित्रको काम हो, यो अदालत छैन, कानुन छैन देशमा, कानुनको लडाइँ लड्नु पर्दैन। त्यसले गर्दाखेरि यो एउटा पार्ट हो। अर्को पार्ट के छ भन्नुहुन्छ भनेदेखि नेपालमा इतिहासमा नपाएको प्रधानमन्त्री पाएको छ देशले, इतिहासमा नपाएको गृहमन्त्री पाएको छ अहिले।
हजुर।
मेरो तर्फबाट दुवैजनालाई सलाम छ हजुर, र शुभकामना पनि छ। जुन रफ्तारमा कुद्नु भएको छ त्यो जति कुद्छ कुद्नुहुन्छ उहाँ त्यति फाइदा हुन्छ। अर्को कुरो के छ भनेदेखि यो जनजातिको मगर भो, भोटे भो, हजुरको राई लिम्बू भो होइन, उहाँहरू आर्मीमा पनि नाम कमाएको जात हो, कि त मर्छ कि मार्छ, दुईटा मात्रै जानेको छ देशको लागि।
हजुर।
अर्को कुरो माओवादीमा पनि उहाँहरू उहाँहरूले नै भूमिका गर्नु भएको हो। नेपालमा फर्स्टचोटि गृहमन्त्री पाउनु भएको छ देशमा। म साह्रै खुसी छु हजुर, म साह्रै खुसी छु।
हस्, धन्यवाद।
र अर्को कुरो के छ भनेदेखि यो रफ्तार रोक्नु भएन हजुर, त्यति हो भन्ने मैले।
हस् हस्, धन्यवाद। दर्शकबिन, हामीसँग धनुषाबाट महादेव महतो हुनुहुन्थ्यो। उहाँ भन्दै हुनुहुन्थ्यो, हिजो कानुन मान्नुपर्छ भन्नेहरू आज किन सडकमा छन्? हिजो आफू सत्तामा आउँदा कानुनी राज्य स्थापित गर्छौँ र कानुन सबैले मान्नुपर्छ, अदालतको निर्णय सबैले मान्नुपर्छ भन्नेहरू आज सडकमा किन प्रदर्शन गर्दैछन्? शक्तिशाली सरकार छ, इतिहासमै सबैभन्दा फरक ढङ्गले बनेको सरकार छ। यो सरकारले रफ्तारमा काम गरोस्, मेरो शुभकामना भनेर धनुषाबाट महादेव महतोले आफ्नो विचार अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। दर्शकबिन, यसैबीच अर्का दर्शक पनि हामीसँग जोडिनु भएको छ। हजुर नमस्कार।
रफ्तारमा सरकारले चाहिँ काम गर्छु भनेर लाग्नेलाई चाहिँ खुट्टा तान्ने काम गरेका छन्। मलाई चाहिँ यो पटक्कै चित्त बुझेको छैन सर, होइन?
ल यहाँको परिचय गराइदिनुहोस् न, सुरुमा कहाँदेखि को बोल्दै हुनुहुन्छ परिचय गराइदिनुहोस्।
यो जुन म सिन्धुपाल्चोकदेखि गोविन्द प्रसाद चौलागाई।
हजुर हुन्छ, आफ्नो विचार राखिदिनुहोस्।
हस् सर, यो चाहिँ जुन अहिले चाहिँ आन्दोलन गरिराखेका छन्, यो आन्दोलन गर्नु बेठिक हो।
हजुर
जुन रफ्तारमा काम गर्छु भनेर जुन सरकारले गर्न लागेको कामलाई चाहिँ हौसला र ऊ दिनुपर्ने ठाउँमा उल्टो खुट्टा तान्ने काम गरेका छन् यी एमालेहरूले, होइन? त्यो चाहिँ एकदम नराम्रो नाजायज गरेका हुन् उनीहरूले। जुन सरकारले गर्न लागेको काम सही र यथार्थ हो, छिट्टै गर्नुपर्छ, देश एकदम समृद्धिको बाटोतर्फ लैजानुपर्छ। यो चाहिँ मेरो एकदम छातीमा हात राखेर म चाहिँ एकदम ऊ भएर भन्छु सर, यो चाहिँ देशमा चाहिँ सुशासन कायम गर्नुपर्छ, देशलाई आमूलन परिवर्तन गर्नुपर्छ। यो खुरपाती गरेर च्याप्लासी गरेर आफ्नो पार्टीको मान्छेलाई जोगाएर सारा गर्ने काम यो अघिल्लो सरकारले उल्गै गरेको हो। जनताहरू साह्रै आक्रोशित भएका छन् सर।
हस्, धन्यवाद।
हस् सर।
गोविन्द चौलागाई हुनुहुन्थ्यो, उहाँले भन्दै हुनुहुन्थ्यो सडकमा एमाले उफ्रिनुको अब कुनै तुक र औचित्य छैन। जनताले सुशासन र भ्रष्टाचार अन्त्य चाहेका हुन्। अहिलेको सरकारले जसरी गतिमा काम गरिरहेको छ यो गतिको प्रशंसा गर्नुपर्छ र सरकारले यही गतिमा काम गरोस् भनेर उहाँले शुभकामना र शुभेच्छा प्रकट गर्दै आफ्ना विचार पनि अभिव्यक्त गर्दै हुनुहुन्थ्यो। दर्शकवृन्द, तपाईँ हामीले चर्चा गरिरहेका छौँ सरकार र सरकारले गरेका काम र सरकारले पक्राउ गरेका ओली, लेखक र खड्का विरुद्ध सडकमा भएका प्रदर्शन र भोलि बिहानको मेरेमेरेमा फेरि को पक्राउ पर्दैछ भन्ने अर्को चर्चा र चासोको विषय हुँदै गर्दा पूर्व प्रधानमन्त्रीहरू प्रचण्ड, देउवा, माधव कुमार नेपाल लगायतका नेताहरूमाथि पनि सम्पत्ति शुद्धिकरणको अनुसन्धानको काम प्रारम्भ भएको खबर प्राप्त भएको छ। अब को कोलाई कहाँ र कसरी कानुनी दायरामा ल्याउनुपर्छ र को को पक्राउ पर्दैछन् क्रमिक रूपमा अब केही घण्टा र दिनमा नै यो कुरा छर्लङ्ग हुँदै जानेछ। दर्शकवृन्द, आजलाई कार्यक्रमको समय सकिएको छ। न्युज टुडेबाट म लगायत सम्पूर्ण टिम पनि बिदा चाहन्छौँ। भोलि हामी पुनः उपस्थित हुनेछौँ। यहाँहरूको विचारसँगै समसामयिक घटनाक्रम र सम्बन्धित व्यक्तिका विचार समेत यहाँहरूमाझ प्रस्तुत गर्नेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।